सर्वप्रथम त ज्ञानमार्ग टिभीको माध्यमद्वारा हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म वेद प्रकाश भट्टराईको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। आजको दिन म हजुरहरूलाई अजा एकादशीको व्रत कसरी बस्ने, अजा एकादशीको व्रत बस्नाले के फलको प्राप्ति हुन्छ, साथै एकादशीको व्रत बस्दाखेरि हामीले के के काम गर्नुपर्छ, के के गर्नु हुँदैन, साथै कस्तो अन्न खानुपर्छ, कस्तो अन्न खानु हुँदैन भन्ने बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जो जो व्रत बस्दै हुनुहुन्छ, जो जो व्रत बस्न चाहनुहुन्छ एकादशीको भने उहाँहरूले 7 गतेको दिन व्रत बस्नुहोला। तर 6 गतेको दिन पनि सोमबार परेको छ, यसको साथै 6 गतेको दिन पनि एकादशी तिथि रहेको छ। त्यसकारणले गर्दा जसले एकादशीको व्रत बस्दै हुनुहुन्छ विशेष गरेर 6 गतेको दिन पनि बेलुका शुद्ध भोजन ग्रहण गर्नुहोला। बेलुकाको भोजनमा पनि लसुन, प्याज आदि इत्यादि तामसिक भोजनहरू नबनाउनुहोला। जो जो एकादशीको व्रत बस्दै हुनुहुन्छ उहाँहरूले 7 गतेको दिन बिहान सूर्य उदय हुनुभन्दा अगाडि नै उठ्नुहोला। उठेर स्नान गर्नुहोला। भगवानलाई स्मरण गर्दै भगवानलाई सम्झँदै सम्झँदै नुहाउनुहोला। नुहाइसकेपछि शुद्ध वस्त्र धारण गर्नुहोस्, पवित्र वस्त्र धारण गर्नुहोस्। त्यस पछाडि गएर हजुरले सूर्य भगवानलाई अर्घ्य दिनुहोला। हे सूर्यदेव, हे सूर्यनारायण भगवान, मेरो रक्षा गर्नुहोस्, मेरो कल्याण होस्, सदा सर्वदा मलाई तेज प्रदान गर्नुहोस् भन्ने भावनाले सूर्य भगवानलाई जल चढाउनुहोस्। त्यस पछाडि जुन पूजा कोठामा हजुरले नित्य पूजा गर्नुहुन्छ, आफ्नो घरमा जो नित्य पूजा गर्नुहुन्छ त्यहाँ पूजा गर्नुहोला। यसरी हजुरले बिहान उठेर आफ्नो नित्य पूजा गर्नुहोस्। नित्य पूजा गरिसके पछाडि एकादशीको दिन समादरणीय श्रद्धालु भक्तजनहरू सकेसम्म अन्न ग्रहण नगर्नुहोला। किनभने शरीर नरहे तीर्थ, व्रत, धर्म, कर्म कसरी हुन्छ र हजुरहरू आफै भन्नुहोस् त। सबैभन्दा ठुलो हाम्रो देह हो, हाम्रो शरीर हो। यदि हजुर सक्षम हुनुहुन्छ, यदि हजुर सक्नुहुन्छ व्रत बस्न भनेदेखि त हजुर निराहार व्रत बस्नुहोस्, यसको धेरै ठुलो महिमा रहेको छ। यदि हजुर निराहार व्रत बस्न सक्नुहुन्न भनेदेखि हजुरले फलाहार ग्रहण गरेर व्रत बस्नुहोस्, जललाई ग्रहण गरेर व्रत बस्नुहोस्। यदि फलाहारले पनि भएन, जलले पनि भएन, सक्नु नै भएन भने मकैको अन्नलाई ग्रहण गरेर पनि, रोटीलाई नै ग्रहण गरेर भए पनि बस्न सक्नुहुन्छ व्रत। यदि त्यसले पनि भएन, केही गरी पनि सकिएन, शरीरमा अस्वस्थता छ, शरीरलाई गाह्रो भएको छ, तर मनले व्रत बस बस भनेर भनिरहन्छ भने अन्न ग्रहण गर्नुहोस्, थोरै गर्नुहोस्, तर एकादशीको दिन व्रत बस्नुहोस्। व्रतको दिन हजुरले बिहानै उठ्नु पर्यो, भगवानको स्मरण गर्नुहोस् जति सक्नुहुन्छ। व्रतको दिन झुटो नबोल्नुहोस्, कसैको मन नदुखाउनुहोस्, कसैको दिल नदुखाउनुहोस्, कसैलाई नढाँट्नुहोस्, कसैलाई नछल्नुहोस्, कसैको चित्तलाई नदुखाउनुहोस्, सबैको हित होस् भन्ने चाहना गर्नुहोस्। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग भवेत् भन्ने एउटा उदार भावनाले सबैको हित चिताउनुहोस् एकादशीको दिन। यो नै महान व्रत हो समादरणीय श्रद्धालु भक्तजनहरू। व्रतको दिन अझै हजुरसँग कुनै नराम्रा बानीहरू छन्, ती बानीलाई सुधार्नु पनि व्रत हो। अझ एकादशीको दिनदेखि म एउटा नराम्रो बानीलाई त्याग्छु है भन्नुभयो, त्यो पनि व्रत भयो। विशेष गरेर व्रतको दिन हजुरहरूले शुद्ध आहार गर्नुहोला, सात्विक भोजन ग्रहण गर्नुहोला, तामसिक भोजन ग्रहण नगर्नुहोला। शुद्ध भएर दिनभरि हजुरहरूले आफ्नो काम गर्दै गर्दै अनेक प्रकारका कामहरू गर्दै गर्दै भए पनि भगवानको नाम पनि मनबाट स्मरण गर्नुहोला। यसको धेरै ठुलो महिमा रहेको छ। यसो त वर्षमा पर्ने सबै एकादशीहरूको साह्रै धेरै ठुलो महिमा रहेको छ, तर पनि यो चतुर्मासभित्रको जुन अजा एकादशी छ यसको झनै ठुलो महिमा रहेको छ समादरणीय श्रद्धालु भक्तजन। त्यसकारणले अजा एकादशीको व्रत हजुरहरू बस्नुहोस्। अजा एकादशीको व्रत बस्नाले के प्राप्त हुन्छ भन्दा धन सम्पत्ति, सुख सम्पदा, घर परिवारमा मेलमिलाप, सबैलाई एकता हुने, सबैमा प्रेम प्राप्त गराउने अजा एकादशीले हो। हजुरहरूलाई एउटा कथा याद पनि छ, जो महाराज हरिश्चन्द्र हुनुहुन्थ्यो। हरिश्चन्द्रलाई धेरै आपत्ति परेको थियो, धेरै विपत्ति परेको थियो। महाराज विश्वामित्रले गर्दा अनेक स्वर्णका मुद्राहरू चुक्ता गर्नुपर्ने थियो, तर उहाँसँग स्वर्ण मुद्राहरू केही थिएनन्।
नभएपछि महाराज हरिश्चन्द्र काशीतिर जानुभयो। काशीमा गएर आफ्नो पत्नी शैब्यालाई बेच्नुभयो, तारालाई पनि बेच्नुभयो, आफ्नो जुन छोरो थियो रोहित, रोहित छोरोलाई पनि बेच्नुभयो। तर पनि ऋण चुक्ता नभएपछि स्वयं आफू पनि बिक्नुभयो। तर सत्य छोड्नु भएन, तर धर्म छोड्नु भएन, धर्ममा रहनुभयो, सत्यमा रहनुभयो। त्यही कारणले गर्दा पनि उहाँको कीर्ति आजसम्म दुनियाँले गाइरहेको छ, वेदले गाइरहेको छ, धर्मशास्त्रहरूले गाइरहेको छ। यो सत्यको प्रतिज्ञा हो। महाराज हरिश्चन्द्रले जब आफ्ना सन्तान र आफ्नो पत्नीलाई पनि बेच्नुभयो, त्यस पछाडि एक दिन छोरा रोहित मरेछ। मरे पछाडि छोरा रोहितलाई लिएर शैब्या आएकी थिइन् काशीमा। काशीमा आएको बेला महाराज हरिश्चन्द्रलाई जलाउ यिनलाई भनेको रहेछ। हरिश्चन्द्रजी महाराजले अजा एकादशीको व्रत गर्नुभएको रहेछ। जब आफ्नो पत्नी र छोरोलाई नचिनिकन उहाँले आँखामा पट्टी बाँधेर जलाउन लाग्नु भएको थियो, त्यो बेला अनेक देवी देवताहरू प्रकट भए, आकाशबाट पुष्पहरूको वृष्टि गरे। त्यस पछाडि हरिश्चन्द्रजीलाई भने, हे राजा हरिश्चन्द्र, तिमीले सत्यतालाई पालन गरेको छौ, तिमीले अजा एकादशीको व्रत गरेको छौ, अब तिमीलाई कुनै पनि प्रकारको आपत्ति विपत्ति अप्ठ्यारो केही पनि आउन हामी दिँदैनौँ भनेर ऋषिहरूले भनेका थिए। त्यस कारणले गर्दा जसले अजा एकादशीको व्रत गर्छ उसलाई बाधा अडचन, हजुरहरूले कुनै पनि काम गर्दै हुनुहुन्छ तर कामबाट सफलता मिलिरहेको छैन, अजा एकादशीको व्रत गर्नुहोस्, नियमले गर्नुहोस्, निष्ठाको साथमा गर्नुहोस्, श्रद्धाले गर्नुहोस्। श्रद्धाले गरेको व्रतबाट धेरै ठुलो फलको पनि प्राप्ति हुन्छ। त्यस कारणले गर्दा श्रद्धाले व्रत बस्नुहोस्, नियमले व्रत बस्नुहोस्, व्रतको दिन शुद्ध रहनुहोस्, व्रतको दिन पवित्र रहनुहोस्, व्रतको दिन सत्य बोल्नुहोस्, व्रतको दिन कसैको दिल नदुखाउनुहोस्, व्रतको दिन सकेसम्म अरूको भलो चिताउनुहोस्, कसैको कुभलो नचिताउनुहोस्। यो नै महान व्रत हो। सकेदेखि जलाहार ग्रहण गरेर बस्नुहोस्, सकिँदैन फल आहार गरेर बस्नुहोस्, फल पनि सकिएन जे सकिन्छ त्यो ग्रहण गर्नुहोस्, तर सत्यतामा रहनुहोस्। दिनभरि एकादशीको दिनभरि भगवानको नाम जप्नुहोस्, भगवानको कीर्तन गर्नुहोस्। रात्रिकालीन समयमा सक्नुहुन्छ घर परिवार मिलेर भए पनि भगवानको भजन कीर्तन गर्नुहोस्। जुन भगवानको आराधना गर्न हजुरलाई श्रद्धा छ ऊ भगवानको पूजा गर्नुहोस्। मन्दिर आदि इत्यादिको दर्शन गर्नुहोस्। यसको साह्रै धेरै ठुलो महिमा रहेको छ। साथै बेलुकाको समयमा तुलसीको मठमा एउटा बत्ती बालिदिनुहोस्, साथै घरको ढोकामा पनि बत्ती बालिदिनुहोस्। हजुरको जुनसुकै मनोकामना छ त्यो पुरा हुनेछ। यो अजा एकादशीको महिमा हो सज्जन। त्यस कारणले गर्दा जसरी भए पनि अजा एकादशीको व्रत बस्न हामीलाई अति आवश्यक छ। यो व्रत बस्नाले हाम्रो सम्पूर्ण मनोकामना पुरा हुनेछ, यसमा कुनै पनि सन्देह छैन। तर नियम निष्ठा सत्यताको साथमा व्रत बस्यौँ भने हामीले चाहेको वरदान, हामीले चाहेको फल भगवानबाट प्राप्त गर्न सक्छौँ। साथै यसपालिको समयमा त अजा एकादशी पनि साथै मङ्गलबारको दिन पनि परेको छ। त्यस कारणले गर्दा गणेश मन्दिर छेउछाउमा छ भने गणेश मन्दिरको दर्शन गर्नबाट कोही वञ्चित नरहनुहोस्। अनि गणेश मन्दिर छेउमा छैन भने ओम गम गणपतये नमः भनेर कसैले पनि राम्रो कार्य गर्दै हुनुहुन्छ, पावन कार्य गर्दै हुनुहुन्छ, शुभ कार्य गर्दै हुनुहुन्छ भने ओम गम गणपतये नमः भनेर हजुरहरू त्यो कार्यको लागि निस्कनुहोला। कार्यबाट सफलता अवश्य मिल्नेछ। यिनै जानकारीका साथ म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। यदि हजुरहरूले ज्ञानमार्ग टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन भने नबिर्सनुहोला। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। ओम।